नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म पण्डित रेवती प्रसाद नेउपाने। मिति 2081 साल असार 1 गते शनिबार 15 जुन 2024 ज्येष्ठ शुक्ल पक्ष नवमी तिथि उत्तर फाल्गुनी नक्षत्र 7:58 बजेदेखि हस्त चन्द्रमा कन्या राशिमा। चन्द्र कन्या राशिमा। हामी सुरु गर्दैछौँ असार 1 गतेदेखि असार 7 गतेसम्मको साप्ताहिक राशिफल। सुरु गरौँ मेष राशि। यो साताह उत्साहवर्धक रहनेछ। मेहनतले नयाँ जिम्मेवारी तथा राम्रै उपलब्धि हात पार्न सकिनेछ। श्रम गरे पनि हिम्मतले कार्य सम्पादन हुनेछ। सोमबार र मंगलबार पारिवारिक माहौल बिग्रनाले काम रोकिन सक्छ। आफ्ना कामबाट अरूले फाइदा उठाउन सक्छन्। सहजग रहनुहोला। बुधबारदेखि स्थिति अनुकूल बन्नेछ। रोकिएको काम पुनः प्रारम्भ हुनेछ। व्यापार तथा आय स्रोतमा सुधारका लक्षणहरू देखिनेछन्। अध्ययनले उचाइको मार्ग अवलम्बन गर्नेछ। मेहनतले नाम दाम इमान कमाउन सकिनेछ। कार्यशैलीबाट धेरै प्रभावित हुनेछन्। प्रतिस्पर्धाको मनोबल कमजोर हुनेछ। कर्मले शत्रुहरू समेत नजिकिन सक्छन्। मेष राशि हुने व्यक्तिहरूको लागि। वृष राशि। वृष राशिको यो साता निकै लाभदायक रहनेछ। बोलीको भरमा काम सम्पादन गर्न सकिनेछ। लगनशीलताले सम्मानित स्थान प्राप्त हुनेछ। बुद्धिको उपयोगले विद्या तथा धनार्जन हुनेछ। जटिल चुनौती पन्छाउन सफल भइनेछ। कामले प्रतिष्ठा दिलाउनेछ। बुधबार र बिहिबार साथीभाइहरूसँग समझदारी बढ्नाले अवसरवादीहरूबाट सावधान रहनुहोला। आफ्नै काममा बाधा पुर्याउनेछन्। रोकिएका काम समयमा गर्न नसक्दा अल्झनमा परिनेछ। तथापि सप्ताहको अन्त्यमा आँटेका काम बन्नेछन् र मेहनतले लक्ष्यमा पुर्याउनेछ। पेसा व्यवसायमा पनि लाभ हुनेछ। विद्यार्थीहरूको प्रति प्रगति हुने देखिएको छ। वृष राशि हुने व्यक्तिहरूको लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि यो हप्ता कस्तो रहेको छ त? साताको प्रारम्भ विशेष उपलब्धिमूलक रहनेछ। विभिन्न अवसर प्राप्त हुनेछ भने आँटेको काम पनि लिने समय छ। तारिफ योग्य काम सम्पादन हुनाले प्रशंसकहरू पनि बढ्नेछन्। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ भने सानो प्रयत्नले ठूलो काम बन्नेछ। बोलीकै भरमा पनि धेरै काम सम्पादन हुनेछ। मित्रहरूको सहयोग जुट्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। शुभचिन्तकहरूको सञ्जालमा फराकिलो हुनुका साथै बहुमूल्य वस्तुहरू सङ्कलन गर्न पाइनेछन् भने पहिलेको उपलब्धि उत्साह जगाउनेछ। सप्ताहको अन्त्यमा भने घरमा समस्या अल्झनु पर्ला। आफन्तसँग हुने कारोबारमा सजग रहनुहोला। मिथुन राशि हुने व्यक्तिहरूले। कर्कट राशि। कर्कट राशि हुनेको लागि यो हप्ता कस्तो रहेको छ त? साताको प्रारम्भ विशेष उपलब्धिमूलक रहनेछ। विभिन्न अवसर प्राप्त हुनेछ भने आँटेको काम पनि मिल्नेछ। तारिफयोग्य काम सम्पादन हुनाले प्रशंसकहरू पनि बढ्नेछन्। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ भने सानो प्रयत्नले ठूलो काम बन्नेछ। बोलीकै भरमा पनि धेरै काम सम्पादन हुनेछ। मित्रहरूको सहयोग जुट्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। शुभचिन्तकहरूको सञ्जालमा अल्झनु पर्ला। आफन्त कारोबार सजग रहनुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो हप्ता कस्तो रहेको छ त? पहिलो दिन मनग्गे लाभ उठाउन सकिनेछ। व्यापार बढ्नेछ भने उठ्नुपर्ने रकम पनि हात लागि हुनेछ। तर तत्काल धन बाहिरिनाले बचत भने नहुन सक्छ। मङ्गलबारसम्म अधिक खर्च हुने प्रयत्न गर्दा पुरानो कर्जा चुक्ता गर्न सकिनेछ। विदेश ताक्नेहरूलाई यात्राको प्रक्रिया अघि बढ्न सक्छ। आफन्तबाट टाढिनुपर्ने स्थिति आए पनि भविष्यको मार्गचित्र कोर्ने समय रहेको छ। बुधबारदेखि स्थिति अनुकूल बन्नाले पहिले जस्तै लाभ उठाउन सकिनेछ। प्रयत्न गर्दा नयाँ अवसरका साथै उपलब्धिहरू प्राप्त हुनेछ। समय रमाइलो भेटघाट बीच खानपानको आनन्द प्राप्त हुनेछ। तारिफयोग्य कामले मनमा सम्पादन हुनेछ भने सम्मानित स्थान दिलाउनेछ। सिंह राशि हुने व्यक्तिहरूको लागि। कन्या राशि हुनेहरूको लागि यो हप्ता कस्तो रहेको छ त? सुरुको समय उपलब्धिमूलक रहनेछ। नयाँ नयाँ अवसर प्राप्त हुनेछ। प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुने समय छ। पुरुषार्थद्वारा उपलब्धि हात पार्ने मौका छ। केही विशिष्ट व्यक्तिहरू नजिकिन सक्छन्। पेसा व्यवसायमा लाभांश बढ्नुका साथै दिगो काम प्रारम्भ गर्न सकिनेछ। तर उठेको रकम सञ्चय गर्न भने मुस्किलै पर्ला। केही रकम लगानीमा जानेछ र अधिक रकमहरूका लागि खर्चनु पर्नेछ। परिस्थिति आउन सक्छ। बुधबार बिहिबार आर्थिक अभाव अनुकूल अनुभूति हुनेछ। आशा देखाउनेहरूले समयमा सहयोग नगर्दा केही नोक्सानी समेत हुन सक्छ। सप्ताहमा परिवारजनको साथ सहयोगले काम बन्नेछ। कन्या राशि हुने व्यक्तिहरूको लागि। तुला राशि। तुला राशि हुनेहरूको लागि यो हप्ता कस्तो रहेको छ त? पहिलो दिन केही सङ्घर्षमय देखिए पनि सोमबार र मङ्गलबार नयाँ अवसर प्राप्त हुनेछ। आफन्त र सहयोगी जुट्नाले सजिलै काम गर्न सकिनेछ। आँटले काममा सफलता दिलाउनेछ। बीचमा आय आर्जनका क्षेत्र केही विवाद आउन सक्छ, तापनि पछिका काम लागि काम गर्न सकिनेछ। मेहनतले राम्रो उपलब्धि हात पार्न सफल भइनेछ। बुधबार र बिहिबार फजुल खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ। अवसरका लागि केही दौडधुप गर्नु पर्ला।
रकम जुटाउन केही समय लागे पनि यात्राको साई जुर्न सक्छ। सप्ताहको अन्त्यमा आर्थिक स्थिति अनुकूल बन्नेछ। चिताएको काम बन्नुका साथै सुखद समाचार प्राप्त हुनेछ। तुला राशि हुने व्यक्तिहरूको लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो हप्ता कस्तो रहेको छ त? पहिलो दिन स्वास्थ्य कमजोर रहनेछ। खानपान र विश्राममा ध्यान पुर्याउनुहोला। केही चुनौतीपूर्ण कामको बोझ उठाउनु पर्ने र साथीभाइहरूको सहयोग आर्थिक समस्या समाधान हुनेछ। सोमबारदेखि स्थिति अनुकूल भन्नाले काममा जोस जाँगर बढ्नेछ। अध्ययन, धार्मिक कर्म, समाजसेवामा प्रवृत्त भइनेछ। पुराना कामको चर्चा हुनेछ भने उपलब्धिको स्रोत प्राप्त हुनेछ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ। नयाँ समस्या दर्शाउँदा विशिष्ट व्यक्तिहरूले नै सहयोग बन्ने गर्नेछन्। व्यापार व्यवसायमा पनि फाइदा हुनेछ। सप्ताहको अन्त्यमा मनज्ञ आम्दानी हुनुका साथै अर्थ सञ्चय हुनेछ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। धनु राशि। धनु राशि हुनेहरूको लागि यो हप्ता कस्तो रहेको छ त? पहिलो दिन रमाइलो गरी बित्नेछ। प्रियजनहरूसँग भेटघाट हुनेछ भने रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। चिताएका काम बन्नाले प्रशस्तै धनलाभ हुनेछ। सोमबार र मंगलबार भने केही अप्ठ्यारा कामको बोझ थपिनेछ। नियमित काम रोकिन सक्छ। स्वास्थ्यका लागि खानपान र आराममा ध्यान पुर्याउनुहोला। बुधबारदेखि नयाँ काममा हात हाल्न सकिनेछ। धार्मिक तथा सामाजिक कर्ममा प्रवृत्त भइनेछ। सेवामूलक कामको प्रतिष्ठा दिलाउने छ। टाढिएका साथीभाइ नजिकिने छन्। साथीभाइहरूको सहयोगले सजिलै काम बन्नेछ। आफ्नो क्षेत्रमा नयाँ दाम र प्रतिष्ठा दिलाउन सकिने भई सफल भइनेछ। लगनशीलताले लक्ष्यमा पुर्याउन सक्छ। धनुराशि हुने व्यक्तिहरूको लागि। मकर राशि। मकर राशि उनीहरूको लागि यो हप्ता कस्तो रहेको छ? कर्मयोगले प्रतिद्वन्द्वीहरूलाई परास्त गर्न सफल भइनेछ। पेसा व्यवसायमा राम्रो फाइदा हुनेछ। रोकिएका काम भन्नाले आर्थिक पक्ष सबल बन्नेछ। दिगो काम सुरु गर्ने अवसर जुट्नेछ। प्रियजनहरूसँग रमाइलो भेटघाट हुनेछ। तर बुधबार र बिहिबार केही अप्ठ्यारो स्थिति आउन सक्छन्। व्यवहार बिग्रने र स्वास्थ्य पनि कमजोर बन्ने समय रहेको छ। समस्या पर्दा साथ दिनेहरू कमै भेटिएलान्। आफ्नो समस्यामा धैर्य साथ काममा जुट्नुहोला। सप्ताहको अन्त्यमा परिस्थिति अनुकूल बन्दै जानेछन्। पुराना सहयोगीहरूले पुनः साथ दिनेछन्। समय लागे पनि पहिलेको साख जोगाउन सकिने प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछ। मकर राशि हुने व्यक्तिहरूको लागि। अब कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो हप्ता कस्तो रहेको छ त? सुरुको दिन अलमलमा परिए पनि यो साता फलदायी रहनेछ। सुरुमा केही उल्झन देखिए पनि आँट गर्दा सिताएको काम सम्पादन हुनेछ। पेसा व्यवसायमा लाभ हुनेछ भने मेहनतले राम्रै उपलब्धि दिलाउन सक्छ। शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ। अवरोध हट्नेछन्। रोकिएका काम बन्नेछन्। नयाँ काम प्रारम्भ गर्न सकिनेछ। मेहनतले आम्दानीको दिगो स्रोत जुटाउन र व्यापार उद्योगमा फाइदा हुनेछ। व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। मन मिल्ने साथी भेटिनुका साथै प्रेमको बन्धन समेत कसिने समय छ। साताको अन्त्यमा भने अस्वस्थताका साथै काम बिग्रने डरले सताउन सक्छ। सजग रहनुहोला कुम्भ राशि हुने व्यक्तिहरूको लागि। अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि यो हप्ता कस्तो रहेको छ त? सुरुमा घरमा समस्या उल्झनु पर्ला, जुट्नुपर्ने देखिन्छ। अरूको भर पर्दा काम रोकिन सक्छ। सजग रहनुहोला। सोमबार र मङ्गलबार स्थिति अनुकूल बन्नाले नयाँ काम सुरु गर्न सकिनेछ। आम्दानी बढ्नुका साथै दिगो काममा सम्झौता हुन सक्छ। भौतिक साधन जोट्नाले ठूलो योजनातर्फ अग्रसर भइनेछ, तर जुझारु कार्यशैलीले लक्ष्य प्राप्तिमा बाधा पुर्याउन सक्छ। प्रभावशाली व्यक्तिहरू प्रतिस्पर्धा रूपमा देखा पर्नेछन्। व्यापार र उद्योगमा सोचेको फाइदा नहुन सक्छ। सप्ताहमा अन्त्यमा यात्रा गर्ने अवसर जुट्न सक्छ। मिल्ने साथी भेटिए पनि वाद विवादले सम्बन्ध कमजोर तुल्याउने सम्भावना छ। व्यवहारमा पनि सावधान रहनुहोला। मीन राशि हुने व्यक्तिहरूको लागि हजुरहरू अहिले हेर्दै हुनुहुन्छ उज्ज्वल भविष्य टिभी र साप्ताहिक राशिफल। हामी फेरि साप्ताहिक राशिफल र तुलसीको दल राख्ने दिन एकादशीको पनि विषयमा चर्चा गर्ने लिएर उपस्थित हुनेछौँ। हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। अहिलेलाई बिदा चाहन्छु। जय श्री राधे, जय शम्भो।